पार्टीका केन्द्रीय कमिटी सदस्य पूर्व मन्त्री जगत विश्वकर्माज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य आदरणीय प्रभा कोइरालाज्यू, मन्जु गुरुङज्यू, देवव्रत पहाडीज्यू, नवराज ढुङ्गाज्यू, अरू आउनु भएन है, राजीव पारीलाई नै भुलिरहेको छु मैले, राजीव पारीज्यू र विभिन्न पदी हैसियतबाट आउनुभएका सबै साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। हामी यो रहरले यहाँ आएका छैनौँ। देश एउटा भयावह स्थितिबाट गुज्रिरहेको छ। भदौको 23 र 24 गते भएको जुन घटना आफैमा डरलाग्दो घटना घट्यो, त्यसपछि एउटा सरकार बन्यो, सुशीला कार्कीको अध्यक्षतामा सरकार बन्यो। त्यो सरकारले भदौ 23 र 24 को घटनालाई छानबिन गर्नका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गरेको यहाँहरू सबैलाई विदितै छ। त्यो आयोगका अध्यक्षले त्यो 23 गते अगाडि व्यक्त गरेका कुराहरू, भदौको 23 र 24 गतेको त्यो घटनाको बेलामा उहाँले व्यक्त गरेका, सामाजिक सञ्जालमा उहाँले व्यक्त गरेका विषयवस्तुले उहाँ स्वतन्त्र मान्छे होइन भन्ने कुरो सबैलाई सर्वविदितै भएको कुरो। त्यो आयोग बन्ने बित्तिकै नेकपा एमाले यो आयोगको निष्पक्षताप्रति हाम्रो प्रश्न चिन्ह छ। त्यसो भएको हुनाले यो आयोगलाई हामी मान्न सक्दैनौँ। सर्वोच्च अदालतकै बहालवाला न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बनोस् भनेर हामीले माग राख्यौँ र गौरीबहादुर प्रधानको अध्यक्षतामा भएको आयोगलाई, कार्कीको आयोगलाई तत्कालै हामीले त्यसको विरोध गऱ्यौँ, असहमति जाहेर गऱ्यौँ र त्यो आयोगले काम गर्दै गएर निर्वाचन पनि भयो, देशमा निर्वाचन पनि भएर त्यो अगाडिको सरकारलाई त्यो आयोगले आफ्नो प्रतिवेदन पनि बुझाएन, जाने बेलामा बुझाएर त्यसले सार्वजनिक पनि गरेन, एकाएक पत्रिकामा आउने अवस्था पनि भयो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लाई जनताले एउटा विश्वास गरेर दुई तिहाईको, झन्डै दुई तिहाईको मत दिएर सरकार बन्यो। बालेन्द्र शाहको अध्यक्षतामा सरकार बनेको छ। यो सरकारले राम्रो काम गर्ला, जनताको यत्रो विश्वास छ, सबैको मन जितेर काम गर्ला, कानुनी राजको पालना गर्ला भन्ने हामीलाई अपेक्षा थियो। यद्यपि सरकार बनेको 2 घन्टा नहुँदै गैर कानुनी तरिकाले, कानुनको राजको खिल्ली उडाउने तरिकाले, मानव अधिकारको पनि खिल्ली उडाउने तरिकाले कुनै कानुनी प्रक्रिया पुरा नगरिकन पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई एउटा अपहरण शैलीमा गिरफ्तार गर्ने काम गर्यो। हामीले तत्कालै हाम्रो पार्टीले त्यसको विरोध गरेको छ। त्यो पूर्वाग्रही तरिकाको प्रतिशोधपूर्ण त्यो गिरफ्तारीको हामीले विरोध गरेका छौँ र पार्टीको केन्द्रीय कमिटीको निर्देशनअनुसार, आह्वानअनुसार हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आज 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई हामीले विरोध पत्र हस्तान्तरण गर्ने कार्यक्रम पार्टीले तय गरे अनुसार काशी जिल्ला कमिटीको आयोजनामा हामीले यो कार्यक्रम अहिले गर्न गइरहेका छौँ। बाहिर साथीहरू नाराबाजीमा हुनुहुन्छ। हामी अहिले प्रमुख जिल्ला अधिकारी मार्फत यो विरोध पत्र हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। हामीले धेरै कुराहरू राखिसकेका छौँ। अहिले पनि मिडियाका साथीहरू पछि हाम्रो नेताहरूले भन्नुहोला। हाम्रो माग भनेको अहिले पनि यो आयोग चाहिँले गरेको प्रतिवेदन हामीलाई मान्य छैन। पुनः 23 र 24 को, भदौको 23 र 24 को घटनालाई निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बन्नुपर्छ, उच्च स्तरीय आयोग बन्नुपर्छ, त्यसलाई मात्रै हामी मान्ने गर्छौँ र अवैध तरिकाले, गैर कानुनी तरिकाले गरिएको गिरफ्तार तुरन्त उहाँहरूको सम्मान तरिकाले रिहाई हुनुपर्छ भन्ने हाम्रो माग छ। यो माग पुरा भएन भने नेकपा एमालेको शक्तिलाई नजर अन्दाज गरियो भने नेकपा एमाले फेरि कडा खालको कदम चाल्न बाध्य हुनेछ भन्ने मनसायको यो विरोध पत्र अहिले हामीले पेश गर्न गइरहेका छौँ।